ल सबैजनालाई जय मसीह। आज पनि हामी बिहानको मर्निङ वकमा हिँड्नु बाध्यता छ है। अब म स्विटीसँग हिँड्दैछु। तपाईँहरूले देख्दै हुनुहुन्छ, म यहाँ दार्जिलिङ मोमो सेन्टरबाट अब हिँडिसकेको छु, तर म बारीतिर जान्छु है। यहाँ एउटा लट्ठी लिएको छु। स्विटीलाई यति धेरै डगहरू आउँछ, स्विटीलाई टोक्नुको लागि अनि यो लट्ठी लिएर बाङ्ग दिनुपर्छ है। अब स्विटी अगाडि अगाडि लागिसकेको छ होइन स्विटी? ल, अनि मेरो हातले चाहिँ समात्न गाह्रो भइरहेको छ, मैले यो स्टिक समाएको छु है। अब बिस्तारै बिस्तारै 5 बजिसकेको छ। 5 बजेको टाइममा अब हामी बारीतर्फ जान्छौँ। तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर। अब स्विटी चाहिँ कहाँ गयो? अचेल स्विटीलाई यहाँनिर टोइलेट गर्नु मन लाग्छ क्या। स्विटी यहाँ गएर स्विटी उतानिर रहेछ। यसलाई चाहिँ अन्नपूर्ण चोक भनिन्छ। सिधै यता गयो भने चाहिँ मुक्ति चोक पुग्छ है। अनि यता गयो भने चाहिँ अन्नपूर्ण हलतिर जाने बाटो। अब यता हामी जानेवाला छौँ। यो चाहिँ अब हामी भद्रगोल स्टेसनबाट जान्छौँ र यता चाहिँ दार्जिलिङ मोमो सेन्टर जाने बाटो, हाम्रो घरतिर जाने बाटो है। अब हामी चाहिँ जाँदो रहेछौँ यता ओह्रालो। सिटी आफै आउँछ कि आउँदैन हेर्नुहोस्। आफै देखेर आयो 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 आयो। अहिले चाहिँ हामी बिजुली अफिस आइपुगेको छौँ। यो चाहिँ बिजुलीको बिल तिर्ने ठाउँ भद्रपुरको रोडमा। ल, यहाँनिर चाहिँ अधखोला पुल हो। यो अधखोला पुलको यहाँ छेउमा चाहिँ हाम्रो बारी रहेको छ। स्विटी आऊ, यहाँ स्विटी अघि नै आइसकेको छ। आऊ, कुदी हिँड्दैछ स्विटी। यहाँबाट बाटो छैन स्विटी, अलिक माथिबाट जानुपर्छ। ल ल जाउँ। अब चाहिँ हामी आफ्नो बारीमा पुग्न लागेको छौँ। यहाँ देख्दै हुनुहुन्छ। हामी चाहिँ बारीमा आइपुगिसकेका छौँ। यहाँ हिजो चाहिँ झारै झार थियो, अनि एकजना बुवालाई मैले काम लगाएको थिएँ, उहाँले सबै झारहरू उखालिदिनु भएछ है। अनि तपाईँले देख्न सक्नुहुन्छ, मैले यहाँनिर अस्ति नै रोपेको थिएँ यो सजनाहरू है। यहाँ एउटा जागेछ, यहाँ गरेर दुईवटा तिनवटा चारवटा पो जागेछ है। यसरी यो झार चाहिँ आइहाल्छ हौ, अनि हामी सधैँ आउनु पाउँदैनौँ होइन। अनि हामी सधैँ आउनु नपाएपछि झारले घेरिहाल्छ हो। यहाँ खोर्सानीको बोटमा के यो खोर्सानीको बोटमा फलेछ होइन सिटी। यहाँ एभोकाडो एउटा जागेछ। यो पोहोर भदौमा ए फले पनि सक्यो। अचम्मै कति खुसी लाग्छ है। मैले यो आफ्नै हातले खनेर रोपेको। यहाँ मुनि चाहिँ मैले एक बोरा मल हालेको थिएँ। मलमा चाहिँ यस्तो माथि हेर्नुहोस् न, यी परबाट देख्दाखेरि यो रुख ढल्न आँटेको देखिन्थ्यो, तर यो त पसाएछ। यो चाहिँ भदौमा मात्रै एक वर्ष पुग्छ मैले रोपेको है। अनि कस्तो अचम्मै।
अनि यहाँ यो चाहिँ निम पत्ता पनि झारेको रहेछ एउटा यहाँनिर, देख्न सक्नुहुन्छ। एउटा यहाँ सरिफा छ है। यहाँ अम्बक छ, त्यहाँ पनि अम्बक छ। यो ठाउँबाट अस्ति नै मेवा रोपिराखेको यहाँ बाक्लो भएछ। 1, 3, 4, 5, 6, 7, 8, 9, 11, 12, 14, 15, 16वटा। कोपिला बहिनी र मैले वैशाख 15 गते रोपेको यो, भनेपछि 1 महिना 1.5 महिना भएछ। अनि यहाँ चाहिँ भेन्डी हामीले लगाएको थियौँ, भेन्डी चाहिँ यत्रो यत्रो भएछ है। यो चाहिँ हिजो लगेर सब्जी पनि खायौँ है हामीले। यो पिन्दालुको गाभा लगेर हिजो सब्जी पनि खायौँ। ल, हाम्रो खेतीपातीमा जे होस् कोला फल्न थालेछ, म चाहिँ चाहिँदो रहेछ। अब मैले यहाँनिर मेवा रोप्ने मेरो प्लान्ट हो। अब यो मेवा सोमबारको दिन रोप्नेछु, खेताला बोलाएको छु होइन। एक्लै गर्छु एक्लै अगाडि बढ्छु भनेर नसकिँदो रहेछ, टिम नै चाहिँदो रहेछ। अनि मैले खेतालाई खोजेँ है। हुन्छ, अब मैले यो भिडियो यहीँ टुङ्ग्याएँ।